एभ्रिवान, नमस्ते, गुड मर्निङ झोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अहिले चाहिँ बिहानको समय हो है। हिजो चाहिँ हामीले मिलमा चाहिँ मकै छोडेर आएका थियौँ। अहिले चाहिँ हामी जाँदैछौँ। 8 बजे चाहिँ बोलाउनु भएको थियो बिहान। अनि जान त लाग्यो, तर पानी चाहिँ परिरहेको छ है। अब हेरौँ कस्तो चाहिँ बनाइदिन्छ। हामीले चाहिँ खासमा खाजा, मकैको चाहिँ खाजा बनाउनलाई छोडिदिएको हो। अनि मिल्यो भने कसरी मकैबाट खाजा कसरी बनाउँछ भनेर देखाउनेछु है। अब त्यहाँनिर भिडियो खिच्न पाउँछ कि पाउँदैन पहिला सोध्छु, यदि पायो भने अवश्य नै बनाउनेछु। हेर्दै गर्नुहोला हाम्रो भिडियो। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। हाम्रो पालो आएन। यो सबै लाइन हो।
हो, लाइन हो। कहिले
हिजो 8 बजे आऊ भन्नुहुन्थ्यो।
के ल्याउनु भएको छ?
मकै।
के नाम लेखेको छ?
रबिन। के पालो आयो कि आयो?
ल्याउनु भएको?
हिजो 1 बजेतिर होला सायद। 8 बजे बोलाउनुहुन्थ्यो। यत्रो लाइन हुने रहेछ। यो सबै मकै, चिउरा, चामल के के हो कुट्ने। बोरा नेवारीको बोरामा छ। कति टाइम लाग्छ होला है, कति पछि रहेछ? रबिन पुन नाम। ए।
हिजो त लाइनमै थिएन त दाइ, झन् आज त चार पाँचजना।
हाम्रो चाहिँ मकै लगभग 10 केजीको छ है। जोख्न चाहिँ जोखेको छैन। अनि 10 केजीसम्म चाहिँ 300 रुपियाँ लाग्ने रहेछ। हामी चाहिँ अब लाइनमा छौँ, वेटिङमा छौँ। झन्डै चार पाँचजना पछि छ हाम्रो पालो, पाँच छजनै पछि होला। तर ऊ होला नि त, अब मकै पिस्ने छुट्टै होला मेसिन होइन, धानको छुट्टै होला। त्यस्तो गर्दा त पालो आउँछ। त्यो यो त धान हो?
धानको चिउरा।
ए, धानको चिउरा बनाउँदा नि त्यो बोक्रा नखोदली यसै हाल्ने रहेछ है।
अब त मेसिनले।
त्यही त नि, मेसिनले पो खोल्ने रहेछ नि। धानै हालेर पो चिउरा बनाउने रहेछ है। म त थाहा नै थिएन।
भिजाउनु पऱ्यो एक रात। भिजाएर अनि छानेर लिएर आउनु।
ए।
अनि भन्यो बिल चाहियो भन्ने के अरे अनि।
यत्रो ठुलो रहेछ, एकैछिनमा हुन्छ।
मकै त एकैछिनमा हुन्छ, धान जस्तो टाइम लाग्छ। एकैछिनमा हुँदो रहेछ।
एकैछिनमा हुने रहेछ है। ऊ त मकै निक्लेको खिच्न दिन्छ नि त्यो। बालुवा हाल्ने रहेछ है। यहाँको मकै ऊ पर छ, यहाँको मकै। अब के हेर्न आएको हो तिमी? पाल्ल परेछ। पाक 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 गरेको। वा, धुवै धुवाएर गयो नि मकै। बाबुलाई सब धुवै धुवा भयो। उता मेसिनमा भुटेर चाहिँ यहाँ लिएर आएर फिजाएर राख्ने, अनि एकछिन सेलाएपछि अनि पोको पारेर घर लैजाने। यता चाहिँ चिउरा हुँदो रहेछ।
मकैको चुरा हो नि यो, त्यो च्याप्टो च्याप्टो हुने। ल हाम्रो मकै चाहिँ यो हो, तर हामीलाई चाहिँ सबैले यहाँनिर पोलेर खाने मकै ल्यायो भनेर चाहिँ यो चाहिँ धेरै कलिलो कलिलो भयो अरे। अनि यो चाहिँ यस्तो कुरुम कुरुम तातो हो बाबु, कुरुम कुरुम चाहिँ हुन्न अरे। अब यो साह्रो साह्रो हुन्छ अरे, के गर्ने त थाहा भएन है, अब पछि थाहा हुन्छ, अर्को पालि गर्दा थाहा भयो। तपाईँले के गर्नुहुन्छ? बाई। यसले त्यहाँ सबैजनालाई बाई बाई गर्दैछ। बाई बाई रे। माइला बा चाहिँ यहाँ मकै समेट्दै हुनुहुन्छ। के हो नि यो चाहिँ गहुँ हो? ए पुवा, के को हुन्छ नि यो पुवा? ए नामै पुवा हो? ए म त के गाउँको बनाउने हो कि भनेर ल थाहा नभएपछि यस्तै हुन्छ।
उवा भनेको हुन्छ के, त्यो गहुँहरू जस्तै हुन्छ कि, त्यो जौ गहुँहरू जस्तो
ए कुवा भन्ने हो? म त के थाहा, म त कुवा कि पुवा भन्ने।
त्यसको ऊ बनाएको हो कि उवा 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 औवा औवा उनीहरूले उवा भन्ने हो नि त, हामीले औवा भन्छ।
पुवा उवा औवा भनेको, औवा भन्नु त अनि उवा भन्छ नि। हामी चाहिँ निस्केको साथीहरू सबैले हामीलाई हरियो मकै ल्याइस् भन्यो। मकै खेर गयो कि क्या, साह्रो हुन्छ भन्थ्यो। माछा
ओहोरमा टाढो हुन्छ।
लिएर हिँड नि त, लिएर हिँड बरु। हामी चाहिँ यहाँ बगरमा छौँ। मकै पिनेर आएर अनि अब जाने बेलामा माछा लिएर जाने भनेर चाहिँ यहाँ पसेको। हामी चाहिँ सधैँ यहीँबाट माछा लैजान्छौँ। यहाँ चाहिँ राम्रो माछा दिनुहुन्छ, मजाले सफा गरेर। मेरो बाबु चाहिँ सुत्यो है। हामी चाहिँ मिलबाट आएको। मिलबाट आउने बित्तिकै यसलाई चाहिँ निन्द्रा लागेको रहेछ र ठुस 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 गर्थ्यो, सुत्यो अहिले चाहिँ। माइला बाले चाहिँ के कस्तो क्यामेरा तल भएछ क्या तिम्रो तर्सेको एक्सप्रेसन। अनुहार त ठिकठाकै छ त मेरो। जहिले म यहाँ आउँदाखेरि तर्स्यो गर्छ क्या। अनुहार त ठिकठाकै छ नि साथीहरू, त्यस्तो तर्साउने छु त। आफ्नै बुढा त तर्सिन्छ मेरो अनुहार,
म एक सुरुमा यहाँ काम गरेर आएको थिएँ नि त, त्यो
आफ्नै बुढा त तर्सिन्छ यहाँ मेरो अनुहार देखेर।
अहिले हिजोको कर्कालो हेर्नु
अब अरूको त के कुरा गर्नु साथीहरू, यो स्वार्थी दुनियाँमा बुढै तर्सिन थाल्यो।
कलियुग।
कलियुग लाग्यो कलियुग। यो चाहिँ कर्कलो, हिजोको कर्कलो र के अरे सिमी। अब कति धेरै बनाएको र फेरि ल पुरै
होइन, अब यो चाहिँ झाने होइन,
गाउँलाई दावत दिन लाग्यो क्या बारीको कर्कलोले।
यो झाने। अब यो चाहिँ फ्रिजमा राखेर अब बेलुका हुन्छ कि भोलि हुन्छ कि होइन।
फ्रिजमा यसो नराख, भाँडामा राख्ने हो, सिकाउनु पऱ्यो नि।
यो
माछा नबनाउने?
माछा त भयो, भोलि पर्सि।
माछा चाहिँ बनाउँदैन रे माइलाले, भोलि पर्सिको लागि ल्याएको रे। हामीले चाहिँ आज भुटेको मकै चाहिँ यो हो। अनि आउँदाखेरि माछा पनि ल्याएको भएर माछा नबनाउने भने त नबनाउने। हेर्नु साथीहरू, कलिलो भएर हामीलाई त त्यो मिलको मान्छेले नि यस्तो पोलेर खाने मकै ल्याउने हो भनेर गाली गर्यो साथीहरू, चित्तै दुख्यो। बल्ल बल्ल 12 वर्षमा के आएको के भने जस्तो उखान याद आयो क्या मलाई त।
के छ त थाहा भएन हामीलाई, अब भएपछि हो।
त्यो नि हो, थाहा भयो।
ऊ भुट्ने अर्को त्यो के अरे इस्कुसको मुन्टा।
भो।
यो गर्ने त।
सागै साग हुन्छ कि फेरि, कर्कलो पनि साग, इस्कुसको मुन्टा नि साग, भोलि पकाउँला। त्यही हो साथीहरू, हामी चाहिँ नयाँ कुरा थाहा पायौँ है। भन्नाले हामीले चाहिँ फर्स्ट टाइम हो कि यसरी मकै चाहिँ लगेर बनाएको है, आफैले बनाउन लगेको चाहिँ। अब किनेर चाहिँ खाइन्थ्यो है, मिठो हुन्थ्यो नि त किनेर खाएको चाहिँ। अनि त्यही भएर हामीले चाहिँ अब बारीको मकै छ, आफ्नै मकै छ, गएर बनाऊँ भनेर चाहिँ लिएर गएको। तर मकै चाहिँ अलि धेरै कलिलो भयो अरे। अनि यो कलिलो मकै चाहिँ फेरि कस्तो हुन्छ भने कुरुम कुरुम हुँदैन अरे कि पछि अब भुटिन्जेल चाहिँ तातो तातोमा चाहिँ ठिकै हुन्छ अरे, अनि पछि सेलाउँदै गएपछि चाहिँ कुरुम कुरुम हुँदैन। फेरि तपाईँहरूले हामीलाई गाली गर्नु होला कस्तो बनाइदियो भनेर, तपाईँहरूको मकै कलिलो भएर यस्तो भएको हो भन्नुभयो। अनि त्यहाँ अरू अरू मकै पिसाउन ल्याउने मान्छेहरूले पनि के तपाईँहरूको मकै त कलिलो भयो, यस्तो त पोलेर खान ठिक हुन्छ भन्नुभयो। खासमा चाहिँ अलिकति साह्रो मकैहरू चाहिँ अलिक जोस कलिलोभन्दा अलिक साह्रोहरू चाहिँ चाहिने रहेछ। कि त अलि साह्रैलाई छराएर बरु भोलि जस्तो पिसाउनु छ भने आज जस्तो राति भिजाएर राख्ने, अनि भोलिपल्ट बिहान पानी निचोरेर लगेर भुट्दा पनि हुन्छ अरे भन्नुभयो। अब थाहा भयो, अब पछि पछि यस्तो गर्नुपर्ने रहेछ भनेर थाहा भयो है। अब धेरै पनि छैन, अब धेरै भएको भए चाहिँ खेर जान्छ कि जस्तो हुन्थ्यो। अब ठिकै छ, यति छ, अब यतिलाई त इति इति खाँदा खाँदा भ्याइन्छ।
मकै खाइयो त बिहान बिहान।
अब यसलाई चाहिँ अलिअलि उ गर्ने क्या, नाङ्लोमा खान्छ यसले त।
खान्छ त एन्जलले नि। जे दिने खान्छ।
यो त जे जे भए नि खाने। पहिला यसले सागहरू सबै खान्थ्यो, काउलीहरू, बन्दा कति मजाले खान्थ्यो। अहिले बानी बिग्रेको यसको, अहिले बानी बिग्रेर खालि मासु मात्र खोज्छ।
ल।
यो चाहिँ त्यहाँ बालुवामा भुट्ने रहेछ, त्यही भएर अब उहाँ अलिअलि काम चलाउ सफा गरेर ल्याएँ।
सफा हुन्छ क्या?
अब यहाँ चाहिँ मजाले अब नाङ्लोमा सफा गर्दै राख्ने। साह्रो हुन्छ भन्छ, दाँत खसालिदिन्छ कि के हो भाइ।
यस्तै कलिलो त ठिक हुन्छ नि दिदी।
खोइ हामीलाई त त्यहाँ कलिलो त यो त हुन्न भन्थ्यो क्या। अब यसलाई म सफा के अरे छाट्न पऱ्यो। यति चाहिँ मैले केलाएँ यहाँ भुसहरू सबै। अब यो चाहिँ म एन्जलकोमा हालिदिन्छु, यसले साह्रै मन परायो, जति दिए पनि खाएको खाइ गऱ्यो। यो चाहिँ मलाई धान पनि सँगै पिसाउने भएर धान पनि मिक्स भएछ। मलाई यति अब केलाउन नि अल्छी लाग्यो, यो एन्जलले नि खान खोजेछ। अब म यो एन्जललाई दिन्छु। हाम्रो चाहिँ मकै अलिक कलिलो भयो नि त साथीहरू, त्यही भएर चाहिँ यो हेर्नु है, अब यो कलिलोमा त अलि रसिलो हुन्छ नि त कलिलो मकै, अनि त्यही भएर यहाँ चाहिँ बालुवाहरू टाँसिएको रहेछ कि यसरी बालुवामा भुट्ने भएर, त्यही भएर अब किरिक किरिक चाहिँ हुने नै भयो है। सकेसम्म मैले चाहिँ के उ गरेछु, निफनेछु। अब यति गर्दा नै अलिअलि त किरिक किरिक त भइ नै हाल्छ, किनभने हाम्रो मकै नै कलिलो भयो नि त। कलिलो मकै रसिलो हुन्छ, अनि त्यसमा चाहिँ यो बालुवा सजिलैसँग टाँसिने भयो। यस्तै हो साथीहरू, थाहा नहुनु पनि केही छैन। अब थाहा पाइयो, अब अरू अरू बेला गर्दाखेरि थाहा पाइयो, जानियो होइन, गरेपछि परेपछि त सिकिन्छ नि। अब नेक्स्ट टाइमको लागि चाहिँ पर्फेक्ट भयौँ नि त होइन। ठिकै छ, अब यो पनि धेरै छैन, यति हो। अब यो अलिअलि अलिअलि गरेर खाएर भ्याइन्छ। यसले खाएर भ्याउनु लागेछ यहाँ। अब म यो सबै हालिदिन्छु, यो सबै खान्छ यसले। ल यति चाहिँ मैले एन्जलको भागमा हालिदिएँ, यसमा अलिअलि धान पनि मिक्स भएछ। ल कति ज्ञानी छ हाम्रो एन्जल, मकै खान्छ यसले। पहिला त सबै खान्थ्यो अझ, साग सब्जी काउली बन्दा। अहिले चाहिँ अलि यसको बानी बिग्रेछ, खालि मासुहरू खान खोज्छ। तर आज चाहिँ यसले फेरि मकै खाएर छक पार्यो हामीलाई। बालुवा बालुवा क्रिक क्रिक भएर कस्तो चित्तै बुझेन कि मलाई। फेरि म अब रिपिट गर्न जाँदैछु एकचोटि, अब दोहोऱ्याएर एकचोटि गर्छु, भए हुन्छ नभए हुन्न। हात चिलाएको बेला चाहिँ यस्तो यस्तो गर्दाखेरि सन्चो हुने रहेछ। हात चिलाएको बेला के खाएर मकैमा यस्तो यस्तो गऱ्यो भने चिलाएको पनि मर्ने रहेछ। दोहोऱ्याएर गरेछु, अब भए हुन्छ नभए हुन्न, के गर्ने त, यस्तै भयो। यसले भ्याउन लागिसक्यो। त्यत्रो मकै स्वाम पारेर यति बाँकी भयो, अझ यसमा त धानहरू भएर यसले छोडेको। ल सकियो, काम सकियो। ओके साथीहरू, हाम्रो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ हाम्रो आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि कोही नयाँ साथी जोडिनु भएको छ भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ हामी बिदा हुन्छौँ। भोलि फेरि हाम्रो भेट हुने नै छ अर्को नयाँ भिडियोमा। त्यतिन्जेलको लागि बाई बाई।